नेकपा एमाले परित्याग गर्नुभएका घनश्याम भुसालले रुपन्देही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत शनिबार दिउँसो एक सन्देश दिँदै पार्टी छोडेको भनी घोषणा गर्नुभएका भुसालले आइतबार बिहान आफ्नै निवासमा पत्रकार सम्मेलन मार्फत पार्टी परित्याग गरेको घोषणा गर्नुभयो। भुसालले अब आफू सत्तारूढ गठबन्धनले समर्थन गरेको स्वतन्त्र उम्मेद्वारको रूपमा उम्मेदवारी दर्ता गर्ने बताउनु भएको छ। उहाँले आफूलाई सत्तारूढ गठबन्धनका दलहरूले समर्थन गर्ने प्रतिबद्धता जनाएको समेत जानकारी गराउनु भएको छ।
पार्टी परित्याग गरिसकेपछि मैले के गर्ने भन्ने कुरा एउटा प्रश्न थियो। धेरै साथीहरूले चुनाव लड्नुपर्छ, जानुपर्छ फेरि पनि, किनभने संसदीय राजनीतिमा सक्रिय राजनीति गर्ने भनेको संसदमै प्रयत्न गर्ने हो भन्ने कुरा आइराखेको थियो। र यही बिचमा नेकपा माओवादी केन्द्रको साथीहरूले मसँग भन्नुभयो कि तपाईँ नेकपा माओवादी केन्द्रको यो उम्मेदवारीमा तपाईँ लड्नुहोस्। उहाँहरूको धेरै हम्बल थियो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँ स्वतन्त्र रहनुहोस्, हाम्रो चुनाव चिन्ह प्रयोग गर्नुहोस्, जस्तो कि यस्तो चलन छ, उहाँहरूले त्यो भन्नुभएको थियो। मैले भने कि म आफै यो बिचमा गएको एक वर्ष वाम एकताको कुरा गरे बापत किनारामा परिएको मान्छे, यसर्थ वाम एकताको यो झन्डा मेरो राजनीतिक आजको झन्डा हो। यस अर्थमा यसलाई कमजोर हुन दिने खालको मैले कुनै कुरा नगरौँ भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि तपाईँहरूले भन्नुभएको प्रस्तावका लागि धन्यवाद छ तपाईँहरूलाई, नेकपा माओवादीलाई धन्यवाद छ, कमरेड प्रचण्डलाई धन्यवाद छ। तर मेरो तपाईँहरूलाई के अनुरोध छ भने तपाईँहरूले मलाई स्वतन्त्र नै हुन दिनुहोस् भनेर मैले भने। त्यसका लागि उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीसँग, खास गरी नेपाली काङ्ग्रेसको सभापतिसँग मैले कुरा गर्नुपर्छ, एकचोटि म उहाँसँग कुरा गरेर खबर गर्छु भन्नुभयो। राति 12:30 बजीतिर कमरेड प्रचण्डले मलाई भन्नुभयो कि मैले प्रधानमन्त्रीसँग पनि कुरा गरिसकेको छु, माधव कमरेडसँग पनि कुरा गरिसकेको छु र हाम्रो तर्फबाट तपाईँलाई हामी समर्थन गर्छौँ, हाम्रो तर्फबाट उम्मेदवारी हुँदैन, हाम्रो सम्पूर्ण शक्ति तपाईँको पक्षमा लाग्छ, यो कुरा हामीले निर्णय गरेका छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। यसरी मैले एउटा स्वतन्त्र वाम उम्मेद्वारका रूपमा गठबन्धनले समर्थन गरेको, राजनीतिक हिसाबले भनेको मैले, राजनीतिक हिसाबले भन्दा गठबन्धनले समर्थन गरेको स्वतन्त्र वाम उम्मेद्वारका रूपमा आज गएर आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको छु। सिद्धान्तको अगुवाई गर्नेहरू किनारा पर्ने यो दुर्भाग्यपूर्ण अवस्था आयो, जसको उदाहरण म आफै हुँ, मलाई कसरी किनारा गरियो भन्ने कुरा नै हो। यसरी चाहिँ पार्टी क्रमशः, यो मैले व्यक्तिगत रूपमा कमरेड ओलीको भन्ने भन्दा पनि ओली कमरेडको विचारको कारणले, ओली कमरेडको त्यो सिद्धान्तको बुझाइको कारणले, विकास सम्बन्धी भाष्यमा उहाँको समस्याको कारणले गर्दाखेरि यो पार्टीभित्र र पार्टी बाहिर पनि समस्या आयो। जब पार्टीभित्र समस्यामा पर्दै जानुभयो, उहाँले चाहिँ अब यसको शिकार चाहिँ संसदलाई बनाइदिनु भयो, पटक पटक संसदलाई हान्नुभयो। हुन त मैमाथि आफ्नो अध्यक्षलाई खसालेर चाहिँ सरकार खसालेर चाहिँ काङ्ग्रेसको सरकार बनाउने भन्ने आरोप पनि छ। यसै हेर्दाखेरि सामान्यतया यो स्वाभाविक हो। तर मैले पटक पटक भनेको छु, नेपालमा अस्थिरता चाहने शक्तिहरूले जहिलेसुकै संसदलाई हान्ने गरेका छन्, लोकतान्त्रिक स्थिरताका विरोधी शक्तिहरूले संसदलाई हान्ने गरेका छन्। राजा महेन्द्रले त्यही गरे, वीरेन्द्रका पालामा सामान्य केही प्रयत्नहरू त्यस्ता भए, ज्ञानेन्द्रले त त्यही नै हानिहाले। र अब नेकपा एमाले पनि संसद हान्ने कुरा यो गलत हुन्छ। यस अर्थमा संसद बचाउनका लागि, संविधान बचाउनका लागि, लोकतन्त्र बचाउनका लागि म अदालत गएर।
45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको एमालेमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना समेत नदेखेपछि अध्यक्ष ओलीसँगै रहेर आन्दोलन र आफैप्रति पनि इमान्दार रहन नसकिने भन्दै उहाँले पार्टीमा नरहने निष्कर्षमा पुगेको बताउनु भएको छ। एमालेको गौरवलाई कुनै दिन पुनर्स्थापित गर्न सकिन्छ भन्ने आशा र विश्वासले चरम अपमान र विभेद सहँदै पार्टीमा नीति र विधिको पक्षमा सङ्घर्ष गर्दै आएको कुरा उहाँले विज्ञप्ति मार्फत बताउनु भएको छ। एमालेभित्र वैचारिक नेता भनेर चिनिने भुसाल पार्टीबाट टिकट नपाएपछि पार्टी परित्याग गर्दै उहाँले एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताले केवल दम्भ र स्वेच्छाचारिताको कैदी हुन पुगेको आरोप समेत लगाउनु भएको छ। न्युज गृहका लागि खिलना ताजपुरिया, काठमाडौँ।